पुरानो हुँदैन माया जुनी जुनीलाई
देख्नुभयो नि हैन, मायाको छर्रा देख्नुभयो नि, यहाँ बेला बेलामा भक्कानिरहन्छ नि।
हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ। अहिले नै त्यो त नभन्ने।
कसरी? हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो क्या, घाउ देखिरहेको छु मैले।
यता आउँछु कि आउँदिन, यता आउँछु कि आउँदिन त्यो मान्छे मुडमा आइसक्यो।
मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या।
धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भन्ने सुरु क्या।
नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
First of all happy birthday to you.
Thank you.
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ। अहिले नै त्यो त नभन्ने।
कसरी? कसरी?
कसरी कसरी अब त्यो चाहिँ
सबै गोप्य कुराहरू अहिले नखोल्नु होला,
त्यति बेलै जे होस् उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा मैले बर्थडे विस गरेँ। अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या, जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिन एजमा आउनुभयो, उहाँ लक्का जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारीलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान, मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिच चाहिँ बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो क्या, घाउ देखिरहेको छु मैले।
यो क्वेसन आउँछ भन्ने पनि लागिरहेको थियो।
यो रहस्य क्रमैसँग खोल्नु होला। अहिले खोल्दाखेरि अलिक खल्लो पनि हुनसक्छ होइन।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल, त्यति बेला के घारी भन्नुभयो?
नेचा बेदघारी, नेचा बेदघारी।
नेचा बेद घारी जन्मिनु भएको। त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर, भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आएकी हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भन्ने सुरु क्या।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै, अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिले बोयफ्रेन्ड छ कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो फेरि अनेस्ट नि त, केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मिएकै नै मेरो लागि हो जस्तो फिल हुन्छ क्या।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला, एकचोटि सम्झिनु न।
पुरानो
गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो होइन, हरेक वर्ष
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेछ यिनी।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ। यिनलाई
पुरानो हुँदैन माया जुनी जुनीलाई
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, यहाँ बेला बेलामा भक्कानिरहन्छन् यिनी।
एउटा बुलेट पनि जाओस् न त उतैबाट, छर्रा त आयो।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछ ल।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाँध्यौँ। वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई, एकदमै के भएन के भएन, एकदम संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताको काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिइन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिइन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। समाजका दुखी पीडित असहाय अशक्तहरूको मुहारमा खुसी ल्यायौँ जस्तो लाग्छ। ती पीडितहरू जो हामीलाई देख्दाखेरि जुन प्रकारले हाँस्नुहुन्छ, जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, त्यो मसँग शब्दै छैन। यो यिनको मात्रै प्रेरणा, यिनको मात्रै हौसला होइन, तपाईँहरू सबैको साथ, तपाईँहरू सबैको सहयोग हो। म सम्झन चाहन्छु सम्पूर्ण सहयोगी मनहरू जसले स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै सशक्त ढङ्गले चाहिँ सहयोग गर्नुभयो। हिजोको दिनमा कलाकारिताको दौरानमा पनि धुर्मुस सुन्तली बनाउनका लागि हामीले पस्केका क्यारेक्टरहरूलाई न्याय दिनका लागि अथवा त्यसलाई माया गरिदिनका लागि जुन प्रकारको सपोर्ट थियो र देशकाल परिस्थिति अनुसार हामी एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि जुन प्रकारको हामीमाथि विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले राम्रो काम गर्छन्, इमान्दारपूर्वक काम गर्छन्, राष्ट्रको लागि काम गर्छन्, नेपाल आमालाई खुसी बनाउने काम गर्छन् भनेर जसरी हामीलाई विश्वास गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू सबैजना हाम्रो लागि भगवान हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी मित्रहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूकै कारणले आज हामी धुर्मुस सुन्तली छौँ, तपाईँहरूकै कारणले आज हामी सामाजिक अभियन्ता छौँ र तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसलाका कारणले यो धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गरून्, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। मेरा सहकर्मी साथीहरू जसले हामीलाई धुर्मुस सुन्तली बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, मेरा सिनियर अग्रज दाई दिदीहरू मदन दाई, हरि दाई, सन्तोष दाई, जसको कलाकारिताबाट म प्रभावित भएर कला क्षेत्रमा अगाडि बढेको थिएँ। त्यसै गरी पछिल्लो पुस्ताका अग्रज दाईहरू दीपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, जितु दाई, केदारजी, राजाराम दाई लगायत जति पनि दमन रूपाखेती दाई, जति पनि सिनियर दाई दिदीहरू हुनुहुन्छ जसलाई मैले रेस्पेक्ट गर्नुपर्छ, चलचित्र क्षेत्रका अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू जसले हाम्रा हरेक अभियानमा साथ दिनुभयो, हाम्रो कलामा हौसला दिनुभयो, सामाजिक काममा प्रेरणा दिनुभयो, सबैलाई सम्झन चाहन्छु। र दर्शक महानुभावहरू जसले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ। हामी सफल त बनेका छैनौँ, सफलताको श्रेणी चुम्ने अभियानमा अगाडि बढेका छौँ। यात्रा धेरै लामो छ र धेरै राम्रो काम गर्नुपर्नेछ र हामी सिक्दै पनि छौँ, धेरै चिज सिकेर पनि अगाडि बढ्नुपर्छ र जीवनको अन्तिम अवस्थासम्म पनि पर्फेक्ट हुँदैन जस्तो लाग्छ र धेरै चिज सिक्दै पनि छु। केही गल्ती कमी कमजोरीहरू भएका होलान्, पक्कै पनि मानव हुँ, मैले चाहिँ राम्रो गरेँ भन्दिनँ म, केही गल्ती कमी कमजोरी छन् भने पनि यहाँहरूले औँलाइदिएर त्यसमा चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङ रोगन पश्चात चाहिँ धुर्मुस सुन्तली किन गायब छन्, होइन, धुर्मुस सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मुस सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद।
र धुर्मुसको कलाकारितामा धेरैलाई चिन्ता भएको पनि मैले सुनेको छु, बुझेको छु। सामाजिकतिर मात्र गयो, अब कलाकारिता चाहिँ के हुन्छ भन्ने तपाईँहरू सबैको दर्शकहरूको विशेष भनौँ न कौतूहलताको विषय रहेको छ र त्यसलाई आज म फ्ल्यास पनि गरिदिन्छु। यहाँ अर्को एउटा धुर्मुस जन्मिसकेको छ, हाम्रो सुमन भाइ। उहाँको क्यारिकेचर, उहाँको हरेक एक्टिभिटिजहरू मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु, एकदमै राम्रो। अस्ति मैले स्टेज पर्फर्मेन्स पनि हेरेँ गाई जात्रा प्रोग्रामको, होइन, एकदमै उहाँ आरजे मात्र होइन, उहाँ पत्रकार मात्र होइन, कुनै अडियो चाहिँ जर्नालिस्ट मात्र होइन, उहाँ कलाकार पनि हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। कङ्ग्रेचुलेसन्स। मैले धुर्मुसको अर्को छाया उहाँमा देखेको छु।
ए त्यो गइहाल्छ नि, त्यो त सिम्पल हो नि। भक्लकै लड्ने गरी नै त अस्ति टिकटक भक्लकै लड्ने गरी नै दियो दियो दियो। अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ।
ओ ना ना ना, नै हुन सक्दैन।
यता आउँछु कि आउँदिनँ? यता आउँछु कि आउँदिनँ? त्यो यता आउँछु कि आउँदिनँ? हो
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अब यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो क्या, उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो क्या टिकटक।
यो नलैजाऊ बाबा, यो संसारको रित हो बाबा, संसारको रित हो, संसारको रितमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला जस्तो छ।
ल अब अब ल है, जोरदार तालीको साथ। मान्छे मुडमा आइसक्यो।
बल्ल सन्तोक भयो होला होइन। धन्यवाद ल।
कुञ्जनाजीले डिरेक्सन गर्ने अनि तपाईँहरूको होम प्रडक्सनले फिल्म बनाउने अनि त्यसमा चाहिँ हाम्रो अहिलेका युवा स्टार प्रदीप खड्का पनि हुनुहुने भन्ने समाचार यता कता लेखि त सकेको थिएन, तर एकदम हल्ला चाहिँ भइरहेको थियो। यो कुरा के हो अलिकति अफिसियली भनिदिनु होला। र
मैले माइक खोजेको चाहिँ यो हिजो बेलुका हामी करिब करिब 8 बजेसम्म म धुर्मुस दाईसँग कम्युनिकेसनमा थिएँ। दाई बर्थडेको दिन हो,
र यसैबिचमा चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे दाईको आगमन भइसकेको छ।
यसको जवाब हुन्छ।
तपाईँ किन ढिला आउनुभयो भन्नुहोस्।
गले मिलाउँ।
ओ नछुट्टिने गला हो यो, नछुट्टिने।
जवाब दिन बाँकी छ, दिनु।
मैले बोलेको थिएँ 8 बजीसम्म हामी कम्युनिकेसनमै थियौँ। अनि यो स्क्रिप्ट लेख्ने कुरा अनि पात्रहरू छनौट गर्ने कुरा अनि यो असामान्य काम फेरि भएको हुनाले चाहिँ धेरै कामहरू अझै बाँकी भएको हुनाले चाहिँ त्यो चाहिँ गोप्य नै राख्ने कि भन्ने भयो। अनि अघि बिहान मात्र कता कता ऋषि भन्दा थाहा पाउनु भएको छ कि ऋषि धमलाले, मलाई डर चाहिँ अहिलेसम्म ऋषि धमला आउनुभएको छैन, होइन भने जनता जनता चाहन्छन् गाह्रो हुन्छ होला। बाँकी चाहिँ।
ओके, अनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूको तर्फबाट।
Thank you so much यहाँहरू सबैलाई, जसले एकदम मनदेखि विस गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्रको कुरा अब अलिकति ग्यापको कारणले अहिलेको ट्रेन्ड कस्तो छ होइन, अडियन्सको रोजाइ चोइस कस्तो छ र कस्तो चलचित्र चाहिँ पस्किँदाखेरि राम्रो हुन्छ भनेर हामी केही समयदेखि होमवर्क गरिरहेका छौँ। विशेष गरी मनोज गजुरेल दाई, हाम्रो अर्जुन घिमिरे पाँडे भाइ, कुमार कटेल जिग्री भाइ, कुञ्जना म, हाम्रो दीपक आचार्यजी लगायत हामी चाहिँ यो स्क्रिप्टमा चाहिँ बसेको धेरै पनि भयो र एउटा ड्राफ्ट चाहिँ हामीले सक्यौँ। र आजै अघि पनि भने मैले आजै घोषणा गर्ने कि भन्ने पनि भएको थियो, तर अब केही तयारीका साथ गरौँ। डाइरेक्सनको विषय र को को कसको सहभागिता हुन्छ, कुन कुन एक्टरलाई चाहिँ लिने भन्ने विषयमा चाहिँ अहिले पनि हामी कन्फ्युजनमै छौँ। र यसको मुख्य कलाकार त अब हामी दुईजना धुर्मुस सुन्तली नै भइहाल्यौँ। त्योदेखि बाहेक चाहिँ केही दिनभित्रमै हामी चाहिँ राम्रै हिसाबमा घोषणा गर्छौँ, त्यतिखेर थाहा हुन्छ।
डिरेक्सन सुन्तलीजीले गर्ने भन्ने थियो।
अब यसको पनि हामी छलफलकै क्रममा छौँ। अब यो जवाब चाहिँ यिनीहरूले दिन्छन् होला, माइकमा हात खोजिसकेपछि।
होइन, त्यो चाहिँ उहाँको पनि प्रस्ताव प्लस टिमको पनि प्रस्ताव रहेको छ होइन। तर हामी एकदम सोच्दैछौँ, त्यसमा चाहिँ कन्फर्म भइसकेका छैनौँ के गर्ने, धुर्मुस सुन्तलीले निर्माण गर्ने हो कि होइन, डाइरेक्सन गर्ने हो कि, प्लस सुन्तलीले मात्र डाइरेक्सन गर्ने हो कि, प्लस अरू कोही हामीले डाइरेक्टर किन हाम्रो अग्रजहरू अथवा कोही अझ बुद्धिजीवी अनुभवी व्यक्ति नै लिने हो कि, त्यो सबै कुराहरू हामी सोच्दैछौँ। तर एउटा कुरा के हो भनेदेखि यो चाहिँ एउटा हाम्रो सपना हो। मैले सानो बेलादेखि म 4-5 तिर भनौँ न हुँदाखेरि नै खालि ऐना हेरेर हाम्रो नेपाली हिरोइनहरूको चाहिँ नक्कल गर्थेँ कि क्यारिकेचर गर्थेँ, त्यस्तै हिरोइन बन्न पाए हुन्थ्यो भन्ने कुराहरू भइरहेको थियो मनमा। तर आज आएर अब चाहिँ केही समयपछि त्यो कुरामा चाहिँ म पनि आफू इन्भल्भ हुन पाउनेछु। त्यो खुसी सँगसँगै त्यसको प्रिपेरेसन अलिकति चाहिँ गर्न टाइम लागेको कारणले चाहिँ आजै अब मलाई यो यत्रो मिडिया यत्रो माहौल लाग्छ कि देश नै हामीसँग अहिले केन्द्रित भएर आएको छ, यत्रो मिडिया आएको छ, यो बेलामा भन्न पाउँदा, यो बेलामा घोषणा गर्न पाउँदा हामी झन् खुसी हुन्थ्यौँ होला। तर हाम्रो पूर्ण तयारी नभइसकेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो एउटा लाग्ला। अब धेरैजना फिल्म मेकरहरूलाई त फिल्म बनाइरहनु भएको छ, महिना दुई महिनामा सक्ने काम पनि हुन्छ, सबै कुरा फाइनल भएर वर्षमा दुई तिनवटा एउटै प्रडक्सनले पनि मुभी ल्याउनुहुन्छ। तर हाम्रो चाहिँ फर्स्ट चाहिँ एउटा भनौँ न स्टार्टिङ फेज भएको कारणले चाहिँ हामी एकदम ढुकढुक पनि छौँ र हाम्रो अडियन्सहरूले प्लस तपाईँ मिडियाका साथीहरूले धेरै आश गर्नुभएको छ, हामीसँग धेरै ठुलो होप गर्नुभएको छ र त्यो उसमा टार्गेटमा हामी पुग्नुपर्छ। जसरी हुन्छ हाम्रो अडियन्सहरूलाई इन्टरटेन प्लस हाम्रो मिडियाका साथीहरूलाई पनि चाहिँ भोलि मिडियामा ल्याउनको लागि पनि एउटा राम्रो मुभी हामीले दिन सक्नुपर्छ, त्यसको लागि हामीले अलिकति हार्डवर्क गर्नुपर्छ भनेर हामी सिरियसली लागिरहेका छौँ। यो चाहिँ टिम वर्क हो र टिमले नै टाइम दिएर टाइम म्यानेज गर्नुपर्ने कारणले चाहिँ केही ढिला हुन गएको छ। हाम्रो दिपेन्द्र सर एकदमै खुसी हुनुहुन्थ्यो, हामी यहाँबाट चाहिँ भोलि मुभीको अनाउन्स गर्छौँ भनेर, त सरी त्यसको लागि। तर केही छैन, हामी जहाँ हुन्छौँ मिडियालाई थाहा नदिकन मिडियासँग टाढा रहेर प्लस हाम्रो दिपेन्द्र सर जहिले पनि हाम्रो हरेक क्रियाकलापमा सामेल हुनुहुन्छ, हामीलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ। उहाँहरू बगैर त हामीले कहीँ गएर कुनै ठाउँमा गएर पनि मुभी अनाउन्स गर्ने प्लस आफै छुट्टै काम गर्ने भन्ने हुँदै हुँदैन। तपाईँ मिडियाका साथीहरूलाई पर्सनली हामीले कहिल्यै भेट्न पाइँदैन होला, के छ कसो छ दुःख सुख कहिले काहीँ बाँडफाँड गर्न पनि नपाएको अवस्थामा पनि तपाईँहरू हाम्रो पछि लागिरहनुहुन्छ। यो मैले कहिले पनि बिर्सेको छैन। यस्तोसँग सपोर्ट गर्नुहुन्छ, धेरैजनाले साथ दिनुभएको छ, भन्नुहुन्छ पर्सनली भेटेर पनि राम्रो मुभी बनाउनुहोस् है, बरु हामी वेट गर्छौँ, राम्रो सोच्नुहोस् है। तपाईँलाई धेरैजनाले पोजिटिभली राम्रो एक्सपेक्टमा राखिरहनु भएको छ, आश गरिरहनु भएको छ भनेको भएर चाहिँ हामी अलिकति लेट हुन गएका छौँ, त्यसको लागि सम्पूर्णलाई सरी भन्न चाहन्छौँ। तर हामी जुन दिन घोषणा गर्छौँ तपाईँहरूकै साथमा, तपाईँहरूकै सहयोगमा हामीले जे पनि काम गरेका छौँ हाम्रो दर्शकमा पुर्याउने नै तपाईँहरू हो, मध्यस्थकर्तै तपाईँहरू हो भनेदेखि त तपाईँहरूबाट टाढा रहेर त हामीले त्यो गर्नेवाला नै छैनौँ। सो तपाईँहरूलाई आजको लागि पनि यहाँ आइदिनु भयो, सीतारामजीको जन्मदिन उसै पनि विशेष छ मेरो लागि, त्यहाँमाथि झन् विशेष बनाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र रेडियो अडियोलाई पनि special thank you so much, र हाम्रो केदार दाई तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
के अरे हाम्रो क्वेसन के अरे जस्तै कि अहिले दिपक दाई दिपा दिदीहरूले पनि फिल्म बनाइरहनु भएको छ, मदन दाई हरिदाले पनि बनाइरहनु भएको छ, तपाईँहरू त्यो टिमबाट अलिकति पाखा लागे जस्तो भयो। त्यो सँगसँगै अब बनाउने सिनेमामा चाहिँ केदार दाई हुन्छ कि हुँदैन, केदार दाई पनि आइपुग्नु भएको छ, यो दुईवटा प्रश्न जवाफ दिनु।
अब हामी त्यसरी पाखा लागेको कहिले पनि होइन। दिपक दाई, दिपा दिदी, अब केदारजी, जितु दाई, शिवर दाई, किरण दाई, जति पनि दाई दिदीहरू हुनुहुन्छ उहाँहरूले सँगै हामी चाहिँ सँगसँगै कलाकारितामा यात्रा उहाँहरूकै अभिनयबाट सिक्दै कलालाई अनुसरण गर्दै अगाडि बढेको हो। र त्यो टिममा पनि हामी चाहिँ पाखा लागेको भन्दा पनि हाम्रै कारणले जतिखेर हामी चाहिँ निरन्तर बस्ती विकासको काममा थियौँ, दिपक दाईले, दिपा दिदीले लगायत सिङ्गो टिमले चाहिँ धेरैचोटि प्रस्ताव गर्दा पनि हामी हाम्रै व्यस्तताको कारणले नभ्याएको हो। र त्यो चलचित्र पनि हाम्रै चलचित्र हुन्। मदन दाई हरदाईले निर्माण गर्ने चलचित्र दाल भात तरकारीका लागि पनि हामीलाई अफर गर्नुभएको थियो, तर हामी हाम्रै चलचित्रको तयारीको कारणले गर्दाखेरि त्यसमा मन हुँदाहुँदै पनि सहभागी हुन सकेनौँ। त्यो दाल भात तरकारी पनि हाम्रै चलचित्र हो। छक्का पन्जा 3 त्यो जुन दसैँमा रिलिज हुँदैछ यो हाम्रै चलचित्र हो, हाम्रै टिमको चलचित्र हो भनेर हामीले मनैदेखि सोचेका छौँ। हिजोका जति पनि चलचित्रमा म अभिनय गरेका थिएँ कुञ्जना, त्यसमा चाहिँ निर्माताको हिसाबमा सहभागी भएकी थिइन्। अहिले हामी अभिनय र निर्माताको हिसाबमा सहभागी नभए पनि हाम्रो मनदेखिको सहभागिता छ। र यो छक्का पन्जा 3 मात्रै, दाल भात तरकारी मात्रै नभएर समग्र जति पनि चलचित्रहरू निर्माण भएका छन् नेपाली चलचित्रहरू, ती हाम्रै चलचित्र हुन्। हामीले माया गर्नुपर्छ नेपाली चलचित्रलाई। सम्पूर्ण चलचित्रहरू राम्रा हुनुपर्छ, सबै दर्शकले नेपाली चलचित्रलाई माया गर्नुपर्छ। बस त्यही भन्न चाहन्छु।
जति बेर फतफताए नि आखिर मैले नि बोल्न त पाइहाल्छु नि। बाटैदेखि एकछिन पर्नु है मेरो आइएम। ए कुर्सी, कुर्सी एक्सचेन्ज हुनु पऱ्यो अरे। एक्सचेन्ज भने सर्ने होइन के, साट्ने। अनि बाटोमा आउँदै थिएँ म, जाम पनि भइराखेकै थियो, अनि रेडियो अडियो सुन्दै आइराखेको थिएँ। कार्यक्रम सकिएला सकिएला जस्तो फतफताको फतफताई फतफताको फतफताई, अनि म गएर बोल्न पाउँछु कि पाउँदिनँ जस्तो टेन्सन भइरहेको थियो, भ्याउँछु कि भ्याउँदिनँ जस्तो भइरहेको थियो। बोल्न पाइयो, अलि मलाई रुगा लागिरहेको छ, अलि सन्चो छैन। धन्यवाद। के भन्नुपर्ने, के प्रश्न के हो खास? प्रश्न ए शुभकामना
शुभकामना। अनि चलचित्रमा काम गर्ने कि नगर्ने, जेका लागि आउनुभयो त्यही नै बिर्सिनु भयो।
होइन होइन, त्यो त मैले होइन, शुभकामना भने त मैले पनि बुझेको थिएँ, तैपनि अब तपाईँले माग्नुभयो नि त। मैले बिहान पनि लेखेको थिएँ फेसबुकमा स्ट्याटस एउटा, कुशल कलाकार, लेखक, निर्देशक, समाजसेवी मित्र सीताराम कट्टेलजीलाई धेरै धेरै शुभकामना भनेर पनि लेखेको थिएँ। र मैले प्रत्यक्ष रूपमा पनि उहाँले साँच्चीकै कलाकारहरू समाजसेवामा यसरी सक्रिय छन् भनेर एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। र म पहिलोपटक यति धेरै मिडियाको बिचबाट एउटा म सानो एउटा कुरा अस्ति मात्रै थाहा पाएको कुरा म घोषणा गरिदिन्छु। उहाँहरूले घोषणा गर्छु भनेर गफ दिनुभयो, केही घोषणा गर्नु भएन होइन। अस्ति अमेरिकामा अवार्डमा जाँदाखेरि चाहिँ संजोगले त्यहाँ चाहिँ हाम्रो माधव नेपालज्यूसँग भेट भयो र उहाँहरूको त्यहाँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो र म चाहिँ त्यही एउटै होटलमा भएको कारणले म पनि त्यहाँ सँगै परेँ। र त्यो क्रममा उहाँले भन्नुभयो त्यो पुनर्निर्माण प्राधिकरण चाहिँ बरु धुर्मुसलाई दिएको भए राम्रो हुने रहेछ। त्यो बेलामा त्यो प्राधिकरणको जिम्मा अरूलाई दिइयो, फाटाफुट्ट त्यो बस्तीको बिचमा एउटा घर, त्यतापट्टि गोठपट्टि एउटा घर, उता आँगनपट्टि अर्को घर, कता हो कता हो त्यो त्यतिखेर बनाएका घरहरू हराए। अब अहिले प्लेनमा हिँड्दाखेरि पनि धुर्मुस र सुन्तलीले बनाएको घरहरू चाहिँ प्लेनबाटै देखिन्छ, टड्कारो रूपमा देखिन्छ। बरु उनीहरूलाई जिम्मा दिएको भए हुने रहेछ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो र सायद यो सन्देश तपाईँहरूले पाउनु भएको थिएन होला, होइन? मलाई धन्यवाद भन्नुहोला।
दर्शकले पर्दामा सायद धुर्मुस सुन्तलीलाई माग्नेलाई एकैचोटि देख्न धेरै मिस गर्नु भएको छ होला। आज एकपटक धुर्मुस सुन्तली माग्ने क्यारेक्टर बाँकी छ, एकचोटि गरौँ न त्यो।
एकचोटि जाओस् न त, ल एकचोटि जाओस् क्या बर्थडे स्पेसल।
भनेपछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ नि त तपाईँको पेसा।
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गर्न थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लाएको थियो नि तिमीले, गोप्य कुरो त म सबै नभनिदिउँ कि भन्छ।
गोप्य कुरा एउटा के छ भन्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते बन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो होइन, त्यो चाहिँ मैले लगाएको थिएँ।
केही मागेर लाउने गर्ने भएर त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो नि छैन। धन्यवाद।
लाई अब हामी सङ्घीयतामा लाँदैछौँ, यसलाई काट्दैछौँ। चक्कु हातमा आइपुगेको छ। साथमा केदार घिमिरे अर्थात् माग्ने बुढा दाई हुनुहुन्छ, सुन्तली दिदी हुनुहुन्छ र सागर दादा हुनुहुन्छ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. Cake खुवाउने क्रम जारी छ यतिखेर।